हेलो दाई।
हेलो भाइ, के छ?
हेलो भाइहरू।
हेलो।
हेलो।
दाइ, सन्चै हुनुहुन्छ?
चलिरहेछ, it's going great, yeah.
सबै ठिक छ यार।
ठिक छ एकदम, तिम्रो के छ?
ठिक छ भाइ, के छ तिम्रो हालखबर?
सबै ठिक छ दाइ। अनि आजकल के गर्नुहुन्छ दाइ?
म त अब कलेज सक्यो, अब मास्टरको जोइन गर्ने तयारी गर्दैछु।
आजकल चाहिँ म जब गर्दैछु एउटा डिजिटल एजेन्सीमा एज अ डिजाइनर। अनि अहिले यो कलेज सकेपछि त्यसमै लागिरहेको छु।
आजकल म भाइ as a data warehousing and business इन्टेलिजेन्समा काम गरिरहेको छु भाइ।
अहिले चाहिँ म अब अफिस गयो आयो, अनि फ्री टाइममा अब trying to start something up.
हजुर, आज चाहिँ हामीले एक्सपिरियन्स एट एपेक्समा हजुरको एक्सपिरियन्सहरू सुन्न चाहन्छौँ होइन, त्यही अनुसार हामी क्वेसन सोध्छौँ दाइ।
हस्।
क्वेसनतिरै लागौँ है त दाइ।
भइहाल्छ नि।
How has your journey been so far at Apex?
Apex चाहिँ मेरो अब लाइफमै सधैँभरि मेमोरेबल नै हुनेछ यो जर्नी चाहिँ। अब 4 वर्षभन्दा अलिकति धेरै नै बिताउन पाइयो, यो कोरोनाले गर्दा चाहिँ एउटा अपर्च्युनिटी दियो धेरै टाइमसँग चाहिँ यहाँ बिताउन चाहिँ। अब ओभरअलमा भन्दाखेरि चाहिँ एकदम 4 वर्ष होल पिरियड नै अलि मजासँग बिताइयो। यहाँको फ्याकल्टीदेखि लिएर साथीहरू, क्लबहरू, यहाँको एक्टिभिटीहरू, टिमहरूदेखि लिएर सबैसँग एकदम मजाले इन्टरेक्ट गर्न पाइयो। अब जे सोचेको थिएँ मैले त्योभन्दा बढी चाहिँ एक्सपिरियन्स भयो यहाँ। अब ओभरअलमा चाहिँ म त्यही भन्छु।
Yeah, I mean, I recently graduated, but my complete journey throughout Apex was really exciting. Right? I got to meet various people from various walks of life. I made friends with even the teachers, my juniors, seniors, and explored most of what the college threw to me. So yeah, I mean, it's really been great.
Talking about my journey at Apex, it has been very very great. अब हामीसँग थोरै टाइम छ, अब पुरै जर्नी एक्सप्लेन गर्नु, त्यसैले म समयमा जर्नी चाहिँ मेरो कस्तो रह्यो भन्दाखेरि अब एपेक्स कलेज भन्ने बित्तिकै मलाई चाहिँ स्पोर्ट्स क्लब नै आउँछ फर्स्ट थिङ दिमागमा, किनभने एपेक्समा भइन्जेल स्पोर्ट्स क्लबमै अफिलिएटेड थिएँ म सुरुदेखि नै। 4-5 इयर्स स्पोर्ट्स क्लबमा भएर धेरै कुराहरू गरियो, सिकियो, धेरै मेमोरिजहरू छ। त्यसैले the first thing that comes in mind is sports club. त्यसपछिको हाम्रो भनेको अरू यो क्लबको फ्यामिली। अनि यो पेन्डेमिकले गर्दाखेरि पनि हाम्रो 4 इयर्सको हुन्थ्यो भने हामीले चाहिँ 5 इयर्स नै काम गरेर स्पोर्ट्स क्लबमा अफिलिएटेड भएर कामहरू गऱ्यौँ, अरू इभेन्टहरू प्लस इभेन्टहरू पनि गऱ्यौँ। त्यसले गर्दाखेरि धेरै नयाँ कुराहरू पनि सिक्न पाइयो। त्यसैले until now my journey has been very great at Apex.
My journey, to define my journey at Apex, like I think there is only one word that I could call is surreal होइन। सरियल एकदमै रमाइलो भयो होइन। अब स्टार्ट गरेदेखि नै, जोइन भएदेखि नै त्यो 4 वर्ष 5 वर्षको प्रोसेस भनौँ होइन, it has been अति नै रमाइलो होइन। अनि त्यही हो, just you learn the things that make you ready for the market at Apex जस्तो लाग्छ मलाई चाहिँ।
झन्डै। What's the most memorable moment in your college life?
Okay, so college लाइफमा चाहिँ म चाहिँ यहाँ एपेक्स IT club भन्नेको पार्ट थिएँ होइन। It was like a family for us, for me है। सो यही IT क्लबमा हुँदाखेरि हामीले कलेजको first inter college gaming tournament गराएको थियो, त्यो फर्स्ट टाइम एभर गराएको थियो। So it was great experience. त्यति बेला कलेजमा कहिले पनि भएको थिएन। The rush, the tension, the risk, all of it was exciting. So probably that was the most memorable moment for me at Apex.
अब कलेज लाइफको मेमोरीको कुरा गर्दा त धेरै नै मेमोरिजहरू छ होइन। त्यसमध्ये अब एउटा कुरा गर्नुपर्दा चाहिँ मलाई के याद आउँछ भन्दा हाम्रो स्पोर्ट्स विक 2020को हाम्रो फाइनल डे थियो होइन, कलेजमा हाम्रो एन्डिङ हुँदै थियो। त्यो बेलाखेरि चाहिँ मेरो स्पिच थियो कि, अनि अब मैले त्यसरी मासमा त्यति धेरै गएर चाहिँ बोलेको थिएन होइन। अनि म डराइ पनि रहेको थिएँ तर एक्साइटेड पनि थिएँ होइन, यति धेरै गएर बोल्न पाइरहेको छु भनेर। अब मैले बोलेँ, मजाले नै बोलेँ, अलिअलि त्यो गल्ती भयो होला, तर जे होस् राम्रो भयो त्यो स्पिच चाहिँ। तर ठ्याक्क अब मेमोरी भन्ने बित्तिकै चाहिँ मलाई त्यो याद आउँछ कि।
मेमोरीहरू त एकदम धेरै छन्, तर एक दुईवटा मोमेन्टलाई मात्रै सम्झिँदाखेरि चाहिँ हामीले लास्ट टाइम एपेक्स हिटबाट चाहिँ एउटा स्कुलमा डोनेसन गर्नु लगाएर गएको थियौँ। त्यहाँ केही स्टेसनरी अथवा स्टडी मेटेरियलहरू डोनेसन गर्दाखेरि चाहिँ त्यहाँको म्यामहरूको त्यो एउटा कृतज्ञता हुन्छ, एउटा ह्याप्पिनेस, त्यो केही आफूले दिन पाउँदा चाहिँ एकदम मजा आएको थियो। सबै क्लबको साथीहरू हामी गएको थियौँ।
त्यो चाहिँ मैले एकदम बिर्सिन सक्दिनँ।
Okay, talking about a memorable moment in my college life would be me, my club, us organizing Apex Day, because Apex Day being the biggest event of Apex College. So that was fruitful learning for me, and that is one of the biggest achievement. And events are always at best at Apex.
हजुर दाइ, अब अर्को क्वेसन चाहिँ, if you could describe in one word for the experience that you receive at Apex, what would be that word be and why?
There are two words actually. They would be experiential learning, because we are actually experimenting ourselves at college and we are practicing what we should do in the future to be what we want to be. So I would like to call my, I like to say two words, that is experiential learning as the reason.
Okay, it probably would be opportunities. The college is full of opportunities, and you just have to tap, knock on the right door, and I mean, explore yourself, explore everything that is available at college, not just the studies. There's sports, other extracurriculars that you can get involved in, researches, all of it. So look out for all the opportunities that's there in the college.
Word मात्रै?
Yes, the word मात्रै।
अमेजिङ।
अब my experience at एपेक्सलाई अब वान वर्डमा त अलि जस्टिफाई गर्न गाह्रै होला होइन, तर पनि अब एउटा वर्डले एक्सप्लेन गर्नु सक्छ भने चाहिँ त्यो चाहिँ सायद मेरो लागि लाइफ चेन्जिङ हुन्छ होला। दुईवटा वर्ड युज गरेँ है, लाइफ चेन्जिङ हुन्छ, किनभने म एपेक्स कलेजमा नआएर यो इभेन्टहरू क्लबहरूमा यसरी एसोसिएटेड नभएको भए सायद म यतिको इन्टरेक्टिभ, यतिको यो प्रोफेसनल फिल्डमा पनि यतिको एक्टिभ चाहिँ अलि हुन्थिनँ होला, सायद कुन ठाउँमा अलि पछाडि नै पर्थ्यो होला। तर यो एपेक्स लाइफले चाहिँ एउटा डिरेक्सन दियो क्या मलाई, not only clubs तर यो सबै एपेक्ससँग रिलेटेड यो फ्यामिलीले चाहिँ एउटा को सपोर्टले, हेल्पले त्यसले चाहिँ एउटा करियर पाथ भनौँ न त्यो चाहिँ दियो। त्यसले गर्दाखेरि चाहिँ my experience would be life changing at Apex.
अब नेक्स्ट क्वेसन दाइ, if you could go back in time, is there anything you would want to do differently at Apex?
If I had the power to go back in time, एउटा थिङ चाहिँ मलाई के लाग्छ भन्दाखेरि हाम्रो स्पोर्ट्स विक हुँदाखेरि चाहिँ हामीले चाहिँ फिल्डमा चाहिँ गेमहरू त सबै नै हुन्थ्यो, तर अलि इन्टरेक्टिभ सेसनहरू चाहिँ अलि गर्न पाएनौँ कि, जस्तै यस्तै इन्टरभ्यूहरू, पोस्ट गेम इन्टरभ्यूहरू अलिअलि लिएर कस्तो रह्यो गेमहरू त्यो हिसाबले, अनि त्यसपछि हाम्रो इङ्गेजमेन्टको लागि अरू अडियन्स इङ्गेजमेन्टको लागि अरू गेमहरू त्यो चाहिँ अलि कमी भएको जस्तो लाग्यो। त्यसको लागि हाम्रो प्रिपेरेसन पुगेको थिएन, तर if I could go back in time त्यो कुरा चाहिँ मैले मिलाएर अझै ग्रेट गर्थेँ स्पोर्ट्स विकलाई चाहिँ।
Sadly, not really. I mean, everything for me at the college turned out not as I expected, but it was great.
मलाई चाहिँ के गर्न मन छ भन्दा सुरु सुरुमा मलाई चाहिँ यो क्लबहरूले गर्ने काम अनि क्लबहरू चाहिँ सर्टेन मान्छेहरूको लागि हो जस्तो मात्रै जस्तो लाग्थ्यो। त्यही भएर चाहिँ मैले धेरै कुराहरूमा पार्ट लिन पाइनँ मेरो त्यो बिलिफले गर्दाखेरि। त्यही भएर म चाहिँ अहिले फेरि सुरुदेखि चाहिँ मलाई एपेक्स कलेज पढ्ने मौका हुन्थ्यो भने चाहिँ म सबै एउटा पनि नछुटाइ त्यो इभेन्टहरूमा, एक्टिभिटीहरूमा, स्पोर्ट्सहरूमा सबैमा पार्ट लिन्थेँ होला। त्यही गर्थेँ जस्तो लाग्छ एउटा चाहिँ, त्यति हो।
Actually, my academics are really poor, so I'd like to actually go back and try a little harder than what I did and get good grades and marks.
The next question, what would you like to suggest to freshers joining Apex College?
Apex is one of the best institutions in Nepal for college. So why being the best भन्ने कुरा नै आउँछ होइन। एन्ड त्यसमा चाहिँ के भन्दा there is a balance between academics and events. So events give you practical knowledge of what you study at academics. You study at theory in academics and you make it practical at events. So that's one thing. So you learn to organize, you learn to participate, you learn to build up your confidence, you learn to make friends, build a network.
and move forward in your life, because network is one of the most important things in will be the most important thing in your life later on. So to make yourself better than what you are right now, I suggest that you join Apex.
The thing I would like to suggest to freshers is that अब एपेक्स कलेजमा आइसकेपछि एपेक्स क्लबहरूमा छिरेन भने चाहिँ त्यो चाहिँ एपेक्सको जर्नी चाहिँ उसको कम्प्लिट हुँदैन होइन। त्यसैले जो पनि छ ऊ चाहिँ जुन क्लबमा भए पनि ऊ चाहिँ अफिलिएटेड भएर कुनै क्लबमा भयो भने चाहिँ धेरै कुराहरू सिक्न पाउँछ, एक्सपिरियन्स मेमोरिजहरू एकदमै नै धेरै हुन्छ। त्यही भएर जो पनि फ्रेसर्स एपेक्स कलेजमा जोइन हुन्छ उनीहरूलाई चाहिँ म स्ट्रङली चाहिँ के रेकमेन्ड गर्छु भन्दाखेरि क्लबहरूमा एसोसिएट भएर इभेन्टहरू गरेर धेरै कुराहरू सिक्न पाइन्छ। त्यसैले don't miss this opportunity.
फ्रेसरहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि एक क्लबहरू चाहिँ बढी स्पेसल हो क्या एपेक्सको चाहिँ। पढाइ त जहाँ पनि हुन्छ नि होइन, सिलेबस त जहाँको पनि एउटै त हो नि। त्यही भएर चाहिँ मेन फोकस चाहिँ यो क्लबहरू चाहिँ अब फ्रेसर अथवा त्यो क्वालिटी डेभलप गर्नकै लागि एपेक्सको स्पेसलिटी भनेको त्यही हो। त्यही भएर क्लबहरूलाई, क्लब एक्टिभिटीलाई पनि सँगै लैजानु र स्टडी त छँदैछ। त्यही भएर म चाहिँ अब इच एन्ड एभ्री इभेन्टमा चाहिँ पार्ट लिन चाहिँ म सजेस्ट गर्छु सबैजनालाई।
Yeah, don't limit yourself to anything, right? So अघि भने जस्तै there are tons of opportunities at the college. Don't limit yourself. Try exploring everything that you can, right? So yeah, that's the only suggestion I like to give. Yeah.
Moving on, last question. Do you believe clubs at Apex help you in any personal or professional development? Can you share your experience?
Obviously, clubs were an integral part of my college life, है। As a matter of fact, मेरो first ever internship was due to the connections that I made at Apex IT Club, है। So down the line अरू कुराहरूमा पनि मलाई क्लबले धेरै कुरा प्रोभाइड गरेको छ भनौँ है। So give and take relationship हो हुन त, but I think that clubs have provided me, equipped me with knowledges and skills that I always use in my personal and professional life. So it's obviously the clubs are great. People joining Apex or who have already joined should try getting into clubs or being involved in club activities.
यो कुरामा चाहिँ I truly believe यो क्लबहरूले चाहिँ प्रोफेसनल लाइफमा एकदमै नै हेल्प गर्छ भनेर। अब मेरै कुरा गर्दाखेरि मैले चाहिँ क्लबमा हुँदाखेरि चाहिँ मैले डिजाइनिङ चाहिँ मलाई अलिअलि इन्ट्रेस्ट होइन, अनि त्यसपछि मैले क्लबमा इभेन्टहरूमा डिजाइनहरू बनाउनु पनि त्यसको लागि चाहिँ अनि मैले आफैले पनि सिकेँ के, अरू क्लबको मेरो भाइहरूले नै मलाई राखेर सिकाएर त्यसपछि डिजाइनिङमा अलिअलि सिकेँ मैले। त्यसपछि अहिले चाहिँ राइट now चाहिँ म एज अ डिजाइनर काम गर्दैछु कि। त्यो चाहिँ कहाँबाट आयो भन्दाखेरि त यही क्लबहरूबाट के, क्लबहरूबाट सिकेर त्यसपछि अब यसलाई नै मैले प्रोफेसनल रूपमा चाहिँ लिएँ। अनि त्यसरी नै अहिले म एज अ डिजाइनर गरिरहेको छु। त्यसरी नै अब अरू क्लबको साथीहरू धेरैजना पनि जुनमा राम्रो हुनुहुन्थ्यो त्यही हिसाबले चाहिँ अहिले प्रोफेसनल फिल्डमा पनि लाग्नु भएको छ। त्यसैले I truly believe it helps in your professional life.
त्यो डेभलपमेन्टमा त क्लबले मेन क्लबको एम पनि त्यही हो र क्लबहरूले अथवा टिमहरूले गर्ने नै त्यही हो। अब स्किलहरू पर्सनलदेखि लिएर कम्युनिकेसनदेखि लिएर बाहिर अब हामीले कलेजमै पढ्दा पढ्दै पनि बाहिरको प्रोफेसनलहरूसँग डिल गर्न पाइयो स्टुडेन्ट हुँदाहुँदै पनि। अनि धेरै प्रोग्राम धेरै प्लेटफर्महरू चाहिँ हामीले पाइयो र त्यहाँबाट चाहिँ अब जे होस् धेरै कुराहरू चाहिँ हामीले सिक्न पाइयो, स्किलहरूदेखि लिएर नेटवर्किङहरू बनाउनुदेखि लिएर धेरै कुरा चाहिँ हामीले क्लबहरूबाट चाहिँ बेनिफिट पायो।
Club has been one of the, as I said earlier, club has been one of the most fruitful experience that I had in Apex, because they prepare you for the real world that's coming to you later. So joining a club and participating in club events will build your confidence, will make you known throughout the college, and that helps you to communicate even properly, even comfortably to anyone that you want to communicate. It may be the set members or the board of directors or someone like that. So it's all about learning, and you learn a lot of things at Apex College events. And talking about my experience at Apex, experience about events at Apex, I like to say that at first I joined Apex Music and Dance Club as an general member, and I worked with my seniors. I learned a lot, and I was promoted to executive member, and I was again promoted to joint general secretary, and finally I was the president of Apex Music and Dance Club. So the journey of 4 years has been absolutely surreal, and I don't even know, like, I was so excited. It was so fun organizing events, working in a team, because that is absolutely going to help you later. And my experience has been amazing at club, being a club president, being the president of Apex Music and Dance Club. That's all.
Thank you for coming there. It was a pleasure having you here.
The pleasure is all mine, bhai. Thanks for having us today. है।
Thank you भाइ, thank you so much for having me here. अब मैले मेरो एक्सपिरियन्सहरू सेयर गर्नु पाएँ, धेरै खुसी लाग्यो मलाई। Thank you.
Thank you. म चाहिँ विशेष रूपमा चाहिँ मलाई केही कुरा सेयर गर्नु मन थियो क्या पहिलेदेखि नै, अलिअलि कुरा चाहिँ सेयर गर्नु पायो भने त यो खुसी चाहिँ कसलाई भनौँ कसलाई भनौँ जस्तो लागिरहेको थियो। यो खुसी चाहिँ साट्ने मौका दिएकोमा भाइहरूलाई thank you so much भन्न चाहन्छु।
Thank you so much for calling.